कार्यक्रममा यहाँहरूले यो मैले केही कुरा यहाँहरूलाई डकुमेन्ट दिइसकेको छु, पढेर सुनाउँछु, त्यसपछि यहाँहरूले आफ्नो चाहिँ जिज्ञासा राख्न सक्नुहुन्छ। यो चाहिँ सुरुवातमा गोकर्ण फरेस्ट रिसोर्टकैबाट जान्छु, किनभने त्यही कुराहरू हाम्रो एकदमै चर्चित अहिले चाहिँ भएको हो। त्यसले गर्दा यसमा म जानकारी दिउँ, यसको पहिलो लिजमा दिने चाहिँ निर्णय तत्कालीन राजकीय सम्पत्ति कार्यालय राजदरबारले विक्रम सम्वत 2052 को साउन 31 गते एलएम सुवीर ब्रदर्स नेपाल प्राली, यो विदेशी लगानीको कम्पनीलाई चाहिँ दिएको हो। 30 वर्षको लागि हरेक वर्ष चाहिँ रकमहरू 50,000 डलरदेखि बढ्दै गएर अन्तिम वर्ष 2,60,000 डलर रहेछ। भनेको सन् 1995मा 50,000 डलरदेखि सुरु भएको छ। सन् 2025मा गएर 24मा, सन् 2024मा गएर 2,60,000 डलर भनेको अहिले 2019मा हामीले 2,40,000 डलर प्राप्त गऱ्यौँ। अब 20बाट 24सम्म यो 5 वर्ष चाहिँ 2,60,000 डलर हुनेछ। यसको चाहिँ पुरानो सम्झौता अनुसार अहिले गरेको परिमार्जित अनुसार चाहिँ यसको चाहिँ यही वर्षदेखि 2,40,000को सट्टामा 3,12,000 डलरको दरले चाहिँ सम्झौता भएको छ। त्यस पछाडि रेट बढ्दै गएको छ। अन्तिम वर्षमा चाहिँ करिब 7.5 लाख डलर कति हो, अहिले सचिवले यसलाई चाहिँ क्लियरिफाई गर्नुहुन्छ। नेपाल ट्रस्ट कार्यालयको स्थापना विक्रम सम्वत 2064 सालमा भयो र यसको पूरक सम्झौता नेपाल ट्रस्ट स्थापना भएपछि जुन राजदरबारको सम्झौता थियो ती सम्झौताहरूलाई हामीले लिजी पार्टीहरूलाई जुन 4वटा लिज थियो हाम्रो, ती लिजी पार्टीसँग चाहिँ नेपाल ट्रस्टले फेरि सम्झौता गरेको छ। त्यो गरेको छ, योसँग गरेको चाहिँ विक्रम सम्वत 2067 वैशाख 5 गते सन् 2010मा। र मौजुदा चाहिँ उसले लिएको जग्गा कति हो भन्दा 2792 रोपनी 0 पैसा 0 आना 3 दाम 1 पैसा यति जग्गा हो। त्यसमा चाहिँ 18 होलको गोल्फ कोर्स छ, 100वटा कोठाहरू छन् त्यहाँ, पौडी पोखरी टेनिस कोर्टदेखि लिएर चाहिँ त्यहाँ भएको छ। र हाम्रो नापेका त छैनौँ क्लियरली। 2792 रोपनीमा करिब 700 रोपनी जग्गा चाहिँ त्यहाँ प्रयोगमा छ, जङ्गल बाहेकको, भनेको गोल्फ कोर्स र होटलहरू भएको एरिया 700 रोपनी, बाँकी चाहिँ 2000 रोपनी जति चाहिँ हाम्रो चाहिँ त्यो जङ्गल हो, फरेस्ट। एलएम सुवीर ब्रदर्स नेपाली प्राली विदेशी लगानी कम्पनी भयो। 67 सालमा चाहिँ यसलाई नेपाली पक्षले विदेशीबाट खरिद गर्यो। त्यसपछि यो पूर्णतः नेपाली नागरिकको लगानी भएको कम्पनी बन्न पुग्यो। 2075 फागुन 19 गते नेपाल ट्रस्ट ऐनको पहिलो संशोधन भएको छ। त्यो संशोधनले के भाषा युज गर्यो भने जुन कुरामा हामीले टेकेर यो कामहरू अगाडि बढायौँ, अवधि तोकी लिजमा दिएको सम्पत्तिको उपभोग गर्ने पक्षले थप पुँजी लगानीसहित विद्यमान संरचनालाई मर्मत सम्भार गरी सञ्चालन गर्न चाहेमा र सोबाट ट्रस्टलाई थप आर्थिक लाभ हुने सुनिश्चित भएमा त्यस्तो अवधि समाप्त हुन अगावै समेत आवश्यकता अनुसार ट्रस्टको सिफारिसमा नेपाल सरकारले लिज अवधि थप गर्न सक्नेछ भन्ने व्यवस्था चाहिँ नेपाल ट्रस्ट ऐनको 2075को पहिलो संशोधन 11 वर्षपछि यो चाहिँ हालिएको हो। यसै व्यवस्था अन्तर्गत रही एलएम सुवीर ब्रदर्स नेपाल प्रालीले 5 वर्ष 8 महिना अगावै 29 करोड लगानी गरी 48वटा शयन कक्ष र 400वटा अट्ने कन्फरेन्स हल निर्माण गर्ने, आवश्यक मर्मत सम्भार गर्ने गरी 30 वर्षको म्याद थप गर्न मिति 67 वैशाख 10मा निवेदन दिएको, सरी 76 वैशाख 10मा निवेदन दिएको।
76।
र यसमा दुईटा प्रस्ताव थियो उसको, एउटा चाहिँ 92 करोड लगानी गर्ने गरी त्यो अरू बाँकी जग्गा पनि हामीलाई दिनुहोस् भन्नुभयो उहाँहरूले, र अर्को चाहिँ होइन त्यसो भए त्यो मिल्दैन भने एक्जिस्टिङ अहिलेको जग्गामा चाहिँ हामी 29 करोड लगानी गर्छौँ र लिजको रकम चाहिँ यो दरले बढाउँछौँ भनेर दुईवटा प्रस्ताव दिनुभएको थियो। हामीले कानुनलाई हेर्दाखेरि 1200 रोपनी थप हामीले दिएनौँ, हामीले चाहिँ 29 करोडमा चाहिँ हामी चाहिँ कारवाही अगाडि बढायौँ। सो निवेदनमा प्रस्ताव गरिएको नयाँ लिज भाडा दर उप नेट प्रेजेन्ट भ्यालुको आधारमा फेयर मार्केट भ्यालु निकाल्नलाई हामीले नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यानलाई मिति 76/4/6 गते अनुरोध गरेकोमा उक्त संस्थाले पहिला हामी गरिदिन्छु भन्यो, पछि उसले के लेखेर पठायो भने स्वतन्त्र मूल्याङ्कनकर्ताबाट गराउनुहोस् भनेर उसले हामीलाई सुझाव दियो। सो सुझाव प्राप्त भएपछि स्वतन्त्र मूल्याङ्कनकर्ता लिनको लागि हामीले चाहिँ कार्यालयको प्रोसेस अनुसार जिल्ला प्रशासन कार्यालय काठमाडौँ, काठमाडौँ महानगरपालिका र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सूचना टाँस गऱ्यौँ र सो सूचना र यहाँ पनि टाँस गऱ्यौँ र त्यो चारवटा ठाउँमा सूचना टाँस गर्दा दुईवटा फर्महरू आए त्यो गर्छु भनेर। त्यो फर्ममध्ये कम रकममा कबोल गर्ने श्री एस देवकोटा एन्ड कम्पनीलाई हामीले छनौट गरी नेट प्रेजेन्ट भ्यालुको आधारमा फेयर मार्केट भ्यालु निकालिदिनुहोस् भनेर हामीले उहाँहरूलाई जिम्मा दियो। अनि त्यो कम्पनीले करिब 4-5 महिना लगाएर चाहिँ उहाँले चाहिँ रिपोर्ट दिनुभयो। त्यसले उहाँले के भन्नुभयो भने यो उसले सुरुमा प्रस्ताव गरेको लिज रकम 94,70,308, पहिला 30 वर्षको 50 लाख थियो।
अब आज अहिलेकै मितिबाट अर्को 30 वर्षलाई उहाँहरूले चाहिँ 94,70,308 प्रस्ताव गर्नुभयो। त्यो चाहिँ कम भयो भनेर उहाँले 1,07,95,730 डलर चाहिँ यो चाहिँ नेट प्रेजेन्ट भ्यालुको आधारमा फेयर मार्केट भ्यालु हुन्छ भनेर 13,25,423 डलर चाहिँ बढी हुनुपर्छ भनेर हाम्रो चाहिँ स्वतन्त्र मूल्याङ्कनकर्ताले त्यसलाई चाहिँ रिपोर्ट दिइसकेपछि हामीले उसलाई चाहिँ पुनः परिमार्जित लिज भाडा दर पेश गर्न गोप्य पत्राचार गरियो। त्यो पत्राचारपछि उक्त प्रणालीले 1,08,23,205 अमेरिकी डलर भाडा दर प्रस्ताव गर्यो। यो रकम चाहिँ अब हाम्रो स्वतन्त्र मूल्याङ्कनकर्ताले निकालेको रकमभन्दा बढी भइसकेपछि त्यसपछि हाम्रो नियमावली संशोधन भयो असोज 26 गते, कार्तिकको असोज 26 गते यही वर्षमा। त्यसमा के भन्यो भने सामाजिक र चाहिँ वातावरणीय मूल्याङ्कन पनि यसमा चाहिँ तपाईँले गराउनुपर्छ भन्ने खालको नियमावलीमा व्यवस्था भएपछि हामीले चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन गरायौँ। त्यसमा चाहिँ वातावरणीय असर नपर्ने भन्ने खालको हामीले वातावरणीय प्रभाव मूल्याङ्कनको चाहिँ रिपोर्ट आयो। त्यसपछि त्यो चाहिँ यसको लिज अवधि थप्ने कि नथप्ने या यो सम्बन्धमा के छ तपाईँहरूको राय भनेर हामीले नेपाल पर्यटन board, hotel association of Nepal र गोकर्णेश्वर नगरपालिकासँग हामीले चाहिँ राय सुझाव माग गर्दाखेरि उहाँहरूले सकारात्मक राय सुझावहरू चाहिँ दिनुभयो। त्यसपछि स्वतन्त्र मूल्याङ्कनकर्ताको प्रतिवेदन अनुसार माग गरिएको लिज अवधिमा सो बमोजिम लिज भाडा दर बापत नेपाल ट्रस्टलाई प्रत्यक्ष रूपमा प्राप्त हुने नेपाली रुपैयाँ 1,22,32,64,166 रुपियाँ, त्यो भनेको करिब 10 दिन अगाडिको अमेरिकी डलरको रेट हो यो, 113.14ले क्यालकुलेसन गरेको छ, त्यो 1,08,23,205 डलर। र लिज अवधिमा कर्पोरेट कर बापत नेपाल सरकारलाई अप्रत्यक्ष रूपमा चाहिँ नेपाल सरकारले 3,09,68,26,092 रुपियाँ यो अहिले उनीहरूको प्राप्त भएको नाफाको आधारमा हाम्रो स्वतन्त्र मूल्याङ्कनकर्ताले क्यालकुलेसन गर्नुभयो। समेत गरी प्रत्यक्ष एवं अप्रत्यक्ष रूपमा नेपाल सरकारलाई लिज अवधिमा करिब 4 अरब 32 करोड रुपियाँ प्राप्त हुने, 4 अरब 32 करोड रुपियाँ नेपाल ट्रस्ट र नेपाल सरकारलाई प्राप्त हुने, त्यसै गरी 29 करोड चाहिँ थप लगानी त्यहाँ चाहिँ संरचना बन्ने गर्दाखेरि करिब 4 अरब 60 करोडको हाराहारीको चाहिँ यो चाहिँ हामीले चाहिँ सम्झौता हो। सो प्रस्तावलाई सारभूत रूपमा प्रभावग्राही मानी मिति 76 कार्तिक 26 गते बसेको 49औं सञ्चालक समितिको बैठकले लिज अवधि थप गर्न नेपाल सरकारलाई नेपाल ट्रस्ट ऐन 2064 को दफा 5 को 3 ख बमोजिम सिफारिस गरिएको र सो सिफारिस बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति मङ्सिर 76 मङ्सिर 23 गतेको निर्णयले पुरानो लिज अवधि सकिने मिति 15 अगस्त 2025 देखि 25 वर्ष नयाँ लिज रकम कायम हुने गरी लिज अवधि थप गरेको अवस्था हो। यो कुरा मैले जानकारी गराएँ।
तेस्रो पाना पनि।
अनि अर्को पानामा हेर्नुहोला, त्यहाँ चाहिँ के छ भने हामीले यसो देखाउन चाहिँ लागेको यो सम्झौताबाट राज्यलाई हुने प्रत्यक्ष आर्थिक लाभ के छ त भन्दाखेरि नेपाल ट्रस्टलाई यो 5 वर्ष जुन अवधि हाम्रो बाँकी छ अहिलेको सन् 2019 देखि 2024 सम्म, यो 2019मा अहिले उहाँहरूले तिरेको 2,40,000 हो। अब यही वर्षदेखि हामीले यसलाई 3,12,000 कायम गऱ्यौँ र यो अब 72,000 डलर उहाँहरूले यो भोलिकै मितिमा उहाँहरूले बुझाउनुपर्छ। त्यस पछाडि यो 2,60,000 हाम्रो कायम भएन, 3,12,000को दरले अगाडि बढ्दै गएर 3,27,000 हुँदै 19,18,800 अमेरिकी डलर चाहिँ हामीले यो 5 वर्षमा हामीले चाहिँ 6 वर्षमा हामीले प्राप्त गर्छौँ, जुन कि यो सम्झौता यदि नभएको भए 15,40,000 डलर हुन्थ्यो। र त्यसले गर्दा अहिले नै यो मौजुदा पिरियडमै हामीलाई चाहिँ नेपाली रुपैयाँमा 4,31,83,200 रुपियाँ आर्थिक लाभ भएको छ अहिले नै। त्यस पछाडिको 25 वर्षमा के हुन्छ भने 79,04,405 डलर नेपाली रुपैयाँ 1 अरब 1 करोड 51 लाख यो चाहिँ प्राप्त हुने र त्यसपछि बाँकी क्यालकुलेसन गर्दाखेरि प्रत्यक्ष रूपमा मैले भनिहालेँ 1 अरब 22 करोड चाहिँ हाराहारीको चाहिँ हो यो। र 29 करोड लगानी गरी 48वटा सुविधायुक्त कोठाहरू र 400 जना व्यक्ति अट्ने सभा हल, कन्फरेन्स हल निर्माण हुने। अप्रत्यक्ष लाभ यसमा के देखिन्छ भन्दा थप अवधिको लागि रिसोर्ट सञ्चालन हुँदा प्राप्त हुने अप्रत्यक्ष व्यावसायिक करहरू बापत 3 अर्ब 9 करोड नेपाल सरकारले प्राप्त गर्दछ। प्रत्यक्ष अप्रत्यक्ष थप रोजगारी यसमा चाहिँ सिर्जना हुन्छ, पर्यटन उद्योगमा टेवा पुग्छ, सम्पत्तिको संरक्षण हुन्छ र सामाजिक सांस्कृतिक प्रवर्धन हुन्छ भन्ने चाहिँ हामीले निष्कर्ष निकालेको अवस्था हो। र मैले आफ्नो भनाइ यहीँ राखेँ। बाँकी कुरा केही छ भने सचिवज्यूले यसलाई चाहिँ ब्रिफ गर्नु।